सरकार र मिटर ब्याज पीडित बीच भएको वार्ता सहमतिको नजिक पुगेको छ। यद्यपि मिटर ब्याज पीडितहरूसँग सहमति भने जुट्न सकेको छैन। आज फेरि सरकार र मिटर ब्याज पीडित बीच वार्ता हुँदैछ। हिजो साँझ अबेर भएको वार्तामा विविध विषयमा छलफल भए पनि कुनै सहमति भने भएको छैन। वार्तामा सहमति नभएसम्म वार्ता र सङ्घर्ष जारी रहने मिटर ब्याज पीडितहरूले जनाएका छन्। सरकारले भने वार्तामा सहभागी मिटर ब्याज पीडित टोलीलाई आन्दोलन स्थगित गरेर सहमतिका लागि काठमाडौँ जान आग्रह गरेको थियो। पीडितका सबै माग स्वीकार गर्ने तर केही भाषा सच्याउनु पर्ने भएकाले वार्ता टोली गठन गर्ने सरकारी टोलीले प्रस्ताव गरेको थियो। साथै अन्तिम सम्झौता काठमाडौँमा गर्ने गरी सरकारी पक्षबाट प्रस्ताव भएको वार्तामा सहभागी एक मिटर ब्याज पीडितले बताए। लिखित सम्झौतामा हस्ताक्षर नभई घर फर्कन नसकिने मिटर ब्याज पीडितहरूको मत छ। मिटर ब्याज पीडितहरू जनकपुरबाट आफ्ना माग अघि सार्दै स्थलमार्ग हुँदै काठमाडौँको यात्रामा छन्। यसबीचमा गृहमन्त्री सुधन गुरुङ पनि उनीहरूलाई भेट्न बारा पुग्नु भएको हो। उहाँ आफै सहभागी भएर वार्ता भएको हो। हस्ताक्षर भएको मितिदेखि सम्झौता लागू हुने भएकाले हस्ताक्षरपछि मात्रै आन्दोलन स्थगित गरिने मिटर ब्याज पीडितहरूले अडान राखेका छन्। गृहमन्त्री गुरुङले स्वीकार गरेको सहमति पत्र जस्ताको तस्तै हस्ताक्षर गरी आधिकारिक मान्यता दिनुपर्ने माग उनीहरूको छ। यसै विषयमा थप जानकारी दिन बाराबाट सहकर्मी रमेश ठाकुर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेशजी, मिटर ब्याज पीडितसँग सरकारले पटक पटक संवाद गरे पनि सहमति हुन सकेको छैन। हिजो साँझ पनि संवाद भएको थियो र 3 दिनदेखि गृहमन्त्री सुधन गुरुङ बारामै हुनुहुन्छ। हिजो के के विषयमा छलफल भयो?
पुष्पाजी, मंगलबारको जुन सुरुवात उहाँहरू वार्तामा 6 बुँदे माग अगाडि सारेर जुन वार्ता बस्नुभएको थियो मिटर ब्याज पीडितहरू, त्यही विषयले लिएर हिजो 12 बजे बैठक भनौँ न वार्ता बस्ने भनिएको थियो। तर अब केही प्राविधिक कारणवश गृहमन्त्री करिब रातिको 8, 8:30 बजेतिर मात्र वार्ता स्थलमा पुग्नुभयो र त्यस पछाडि मिटर ब्याज पीडित र सरकारबीच गृहमन्त्रीका बीचमा सहमति जुट्ने प्रयास भएको थियो र त्यसै अनुसार जुन 6वटा बुँदा छ उहाँहरूको त्यसैमा केन्द्रित भएर 6वटा बुँदामाथि नै केन्द्रित भएर उहाँहरूले छलफल गर्नुभयो। रातिको करिब 12, 12:30 बजे 1 बजेसम्म राति वार्ता भएको छ। तर पनि त्यो सहमति नजिक पुगेको भनिएको छ, तर आधिकारिक रूपमा त्यसलाई अब त्यो सार्वजनिक रूपमा भनौँ त्यो सहमति भइसकेको अहिले छैन। आज फेरि 12 बजे दिउँसोदेखि बैठक बस्ने भनिएको छ पुष्पाजी। अब हिजो मात्र छलफलमा अब हामी करिब 12 बजेदेखि त्यहाँ थियौँ, 12 बजेदेखि 6:30 बजेसम्म हामी त्यहीँ थियौँ। तर त्यहाँ पनि अब बारा र पर्साबाट हिजो बढी पीडितहरू त्यहाँ थपिएका थिए। त्योभन्दा पहिला जुन पैदल मार्ग भएर जुन जनकपुरबाट सुरु भएको थियो आन्दोलन, त्यसमा करिब 200 जना मान्छे सहभागी थिए भने हिजो बारा र पर्साबाट मान्छेहरू थपिएर करिब 300 भन्दा बढी पीडितहरू त्यहाँ उपस्थित भएका थिए निजगढमा। हिजो अब राति अबेर रातिदेखि छलफल सुरु भएको थियो र त्यसमा सहमति जुटाउने प्रयास गरिए पनि अब जुन 6वटा बुँदा छ त्यसमा सहमति जुट्न नसके पछाडि आज चाहिँ 12 बजेदेखि फेरि वार्ता बस्ने भनिएको छ पुष्पाजी।
रमेशजी, कुन कुन बुँदामा सहमति जुटेको छ र कुन कुन विषयहरू टुङ्गिन बाँकी छन् मिटर ब्याज पीडितसँगको वार्तामा?
अब गृहमन्त्रीको पक्षको भनाइअनुसार अब लगभग अब जुन 6वटा बुँदा दिएको छ त्यसमा अब 1 नम्बर 2 नम्बर यसरी किटान गरेर त कुनै पनि अब सहमति भनिएको छैन। त्यसमा हरेक बुँदामा केही संशोधन गरी त्यसलाई परिमार्जन गरी हामी सहमति गर्न सक्छौँ भन्ने किसिमले गृह मन्त्रालयबाट त्यहाँ कुरोहरू आएको छ भने यताबाट पीडितको तर्फबाट आफ्नो अडान चाहिँ त्यो 6 बुँदामा हामी जुन 6 बुँदा दिएको छौँ त्यसैलाई आधार बनाएर सहमति गर्नुपर्ने र लिखित रूपमा सहमति गरेर अब यो एउटा टाइम नै तोकेर जसरी अब 1 हप्ता हुन्छ या 2 हप्ता हुन्छ त्यसलाई टाइमभित्रै लिखित रूपमा यदि दिइयो भने मात्र हामीले यो वार्ता सहमति गर्न सक्छौँ भन्ने किसिमले पीडितहरूले बताइरहेका छन् भने अब गृहमन्त्री पनि अब आफ्नो प्रयास गरिराख्नु भएको छ। अब आज अन्तिम चरणको अब निर्णायक वार्ता भनिएको छ। अब हेरौँ आज 12 बजे पछाडि अब बैठक बसेपछि अब कुन कुन बुँदा संशोधन हुने हो त्यसपछि मात्र केही भन्न सकिन्छ पुष्पाजी।
हुन्छ, जानकारीका लागि धन्यवाद।